कुनै पनि यो हाजिरी मेसिनमा तपाईको थम लागेन है, जस्तो मानौँ यसरी
Please try again.
Please try again भन्छ। तपाईले धेरैचोटि प्रयास गर्नुभयो, चार पाँचचोटि प्रयास गर्नुभयो, नलाग्न सक्छ। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि
Thank you. Duplicate punch. Duplicate punch. Thank you.
फेसमा पनि कुनै समस्या आउन सक्छ र हाम्रा यो चक्रहरू आफै हराएर पनि जान सक्छन्। यसमा चाहिँ हामीले कसरी चाहिँ एडिट अपडेट गर्ने यसको बारेमा म जानकारी दिन गइरहेको छु। यसको लागि तपाईले सुरुमा
Duplicate punch. Thank you.
मेसिनमा यो ओके बटनलाई थिच्नुहोला। त्यसपछि युजर म्यानेजमेन्टमा ओके गर्नुहोला। युजर म्यानेजमेन्टमा ओके गरिसकेपछि युजर आइडी अल युजरमा क्लिक गर्नुहोला। त्यहाँ क्लिक गरिसकेपछि यहाँ आइडी देखाउँछ। जस्तै मेरो यहाँनिर दुईवटा आइडी देखायो यो मेसिनमा। अब तपाईले यहाँबाट यसलाई तल सार्न सक्नुहुन्छ यसरी, र माथि चाहिँ यो अप एरो, यहाँनिरको यो अप एरो छ, यसले माथि र यो डाउन एरोले तल सार्न सक्नुहुन्छ। यसरी तल सारिसकेपछि अनि ओके गर्नुहोला। ओके गरेपछि एडिट र डिलिट अप्सन आउँछ। डिलिट कहिले पनि नगर्नुहोला, एडिटमा क्लिक गर्नुहोला। एडिटमा क्लिक गरिसकेपछि यो आइडी नम्बर छ, यसलाई हामीले कहिले पनि एडिट गर्न मिल्दैन भने यसमा हामीले तल गएर चारचोटि थिचेर डाउन एरोलाई चारचोटि थिचिसकेपछि फिङ्गर प्रिन्ट आउँछ। फिङ्गर प्रिन्ट आइसकेपछि यसमा हामीले अर्को फिङ्गर थप्न सक्यौँ। त्यस्तै गरेर अर्को कुनै गरेर 10वटासम्म फिङ्गर थप्न सकिन्छ। त्यसपछि यसको सम्पूर्ण प्रोसेसहरू पुरा भएपछि
Please try again. Please try again.
यसरी पुरा हुन्छ। पुरा भइसकेपछि यसरी बाहिर निस्किने। बाहिर निस्किसकेपछि फेरि अर्कोचोटि यो डाउन एरोलाई थिच्नु होला। यसलाई थिचिसकेपछि यहाँ फेस आउँछ, त्यसपछि फेसमा ओके गर्नु होला। त्यहाँ भनेको छ are you sure overwrite existing data भनेको छ। त्यसपछि यहाँ यसलाई चाहिँ अप एरोले माथि सार्नु होला र ओकेमा यस्तो हरियो भइसकेपछि ओके गर्नु होला। त्यसपछि नयाँ फेस यसरी लिन्छ। यसरी लिइसकेपछि तपाईले यो स्किप बटन छ यहाँनिर, स्किप बटनलाई 1 2 3 4 5 चोटि क्लिक गर्नुभयो भने तपाईको डाटा ओभरराइट भइहाल्छ। धन्यवाद।